राम राम राम। मेरो छोरो चाहिँ आज फर्स्ट टाइम स्कुल जाँदैछ। आऊ आऊ आऊ, छिटो आऊ छिटो। बारुको छ, बाँसको छ। मैले
पी खेलो अनि चिप्लेटी खेलो।
यहाँ हेर, यहाँ मलाई कार्टुन बनाएको।
किन विशेष दिन भयो त मेरो? भोलि जानु, भोलि भोलि आउनुपर्छ अझै। लास्टै गाह्रो साथीहरू। दर्शन नमस्ते, hello everyone, welcome back to my another new day new भ्लगमा सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई एकदमै मनैबाट मनैबाट स्वागत भन्न चाहन्छु। अनि सबैजना मेरो फ्यामिलीहरूलाई, मेरो युट्युब फ्यामिलीलाई स्वागत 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 मन्दु डेली भ्लग्समा साथीहरू। अनि साथीहरू आज चाहिँ होइन, आज चाहिँ विशेष दिन छ मेरो छोराको लागि। किन विशेष दिन भयो त मेरो छोरोको लागि भन्नुहुन्छ भन्दाखेरि मेरो छोरो चाहिँ आज फर्स्ट टाइम स्कुल जाँदैछ होइन। अनि यहाँ यति हुँदैछ।
यस्तोमा
हाई गर्छु, हाई गर्छु, हाई हाई स्टिक खोज्न आयो साथीहरू। अनि यो चाहिँ आज फर्स्ट टाइम स्कुल जाँदैछ होइन। अनि यसलाई चाहिँ म स्कुल छोड्न जाँदैछु साथीहरू। नानी म विश्व जाँदैछौँ होइन। अनि त्यसपछि अब मैले बाटो भ्लग चाहिँ गर्छु गर्दिनँ I don't know. स्कुलको भ्लग गर्नु पाइँदैन र गर्नु पनि हुँदैन बच्चाको सेफ्टीको लागि भए तापनि, तर बाटोको अलिअलि भ्लगहरू चाहिँ म गर्नेवाला छु।
मामु भाइको ब्याग, मामु भाइको ब्याग हेर्छ है, मामु भाइको ब्याग।
बेबीले हेर्नु नि साथीहरू ब्याग बोकेको। नानी त पनि ब्याग बोकेर, भाइ पनि ब्याग बोकेर बस त।
रुकिस।
ल बेबी,
कत्रो ठुलो मान्छेहरूलाई।
बेबी ब्याग बोकेर हिँड हिँड।
न म बोकिदिन्छु।
नानीले पनि बोकेको हेर त, ऊ नानीले पनि ब्याग बोकेको निकालेर फ्याल्न खोज्दैछ क्या यो।
देऊ दिदी बोकिदिन्छु नि, ले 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 चल ब्याग
ल दिदी बोक्दिनँ अरे। ल ल एउटा फोटो खिचौँ न त थम्बनेलको लागि बेबी।
यता यता
लु थम्बनेलको लागि एउटा फोटो। नमानेको हेर नि, छोड्दे छोड्दे छोड्दे।
आउँछु ढिलो।
स्कुल जानलाई कति एक्साइटेड भएको साथीहरू यहाँ हेर्नु न।
खेलेर
आउन पहिला जुत्ता लाउन यहाँ आऊ। ब्याग बोकेर हिँड्दैछ साथीहरू। चाबी साबी सबै लाउँछ साथीहरू। अनि त्यसपछि मेरो रुमको हालत चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यस्तो तरिकाको छ, यहाँ पुरै बाङबुङ बनाएको छ। म बाबु नानीलाई स्कुल छोडेर आउँछु अनि म चिटिक्क बनाउँछु साथीहरू होइन। अनि अब म चाहिँ हिँडेँ बाबु नानीलाई स्कुल पुऱ्याउनलाई। चाबी कता गयो नानी? चाबी खोइ?
चाबी अघि नौ काट्यो।
अँ ए ल ल भेटेँ भेटेँ। हिँडे मेरा बाबु नानी चाहिँ स्कुलमा साथीहरू। नानीमा हात पक्रिन्छ है पक्कै, यहाँ बेबीको हात पक्रिनुपर्छ। गाडीहरू आउँदैछ। आऊ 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 छिटो आऊ छिटो, पुरै आउँदैछ है मेरो बाबु चाहिँ। आऊ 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 आऊ, खुसी हुँदैछ। भोलिबाट आउनु मान्ने हो कि नमान्ने हो? अहिले चाहिँ भोलिबाट चाहिँ स्कुल आउनु मान्ने हो कि नमान्ने? अहिले चाहिँ पुरै खुसी भइरहेको छ। उहाँ पक्कै गाडीहरू आउँदैछ, पुरै एक्साइटेड भएर हिँडिरहेको छ। हिँड्न चाहिँ पुरै एक्साइटेड भएर हिँडिरहेको छ। भोलिबाट के हुने हो थाहा छैन।
थुक्कै थुक्छ बाटोभरि।
Now finally साथीहरू स्कुल आयो मेरो बेबीको। अहिले स्कुल पुऱ्याउँछ नि, म आउँछु ल। साथीहरू मैले मेरो छोरालाई पुऱ्याएर पनि आइसकेँ होइन। अब हेरौँ कस्तो के गर्छ होइन। अनि त्यसपछि अब आज थाहा हुन्छ। अब आज 1-1.5 घन्टा राख्ने भनेको छन्। अब रुएन खेल्यो भने, तर खेल्न चाहिँ खेल्छ साथीहरू त्यो होइन। नचिनेको मान्छे भए पनि उसलाई खेलायो भने, माया गर्दै भने मान्न चाहिँ मान्छ। तर त्यहाँ बच्चाहरू धेरै छ नि त, उसले बच्चाहरू एकदम मन पराउँछ क्या, बाटो हिँड्दा पनि खेल्न खोज्छ। त्यो बच्चाहरू देखेर पनि झ्याङ्गिन्छ कि भन्ने चाहिँ आशा। अब हेरौँ आजबाट थाहा हुन्छ। मेरो छोरा स्कुल जानलाई अब भनौँ न त्यहाँ बस्नलाई मान्यो भने, रुएन भने चाहिँ आज र भोलि चेक गर्छु। रुएन भने चाहिँ म त्यसलाई राख्छु, रुयो भने चाहिँ एकचोटि बैशाखा मात्र हो साथीहरू। अनि बैशाखा मात्र हो। अनि फेरि मेरो बाबुको बानी कस्तो छ भने रुयो भने मनमा नै रुइरहन्छ क्या। अनि त्यही भएर अब हेरौँ के गर्छ है त साथीहरू। हेर्दै गर्नु होला मेरो ब्लग। अब मेरो यहाँ हेर्नु साथीहरू यस्तो छ है यो रुम पुरै यस्तो छ नि त। अब यसलाई म चिटिक्क बनाउँछु। यहीँ बिहान उठेर होइन पुरै यस्तो गर्छ। पहिला सुरुमा यो चाहिँ उठाइदिउँ साथीहरू, यो उठाउँ होइन। यो पर्दालाई चाहिँ सट्ट गरेर कोठा उज्यालो बनाऊ। अनि त्यसपछि थालौँ सफा सुग्घर गर्न। अब पुरै रुम सफा गरिन्छ। यो लुगा मिलाउनु पर्यो। आइ यो ढाड दुखेर फेरि लास्टै गाह्रो क्या।
है लास्टै गाह्रो साथीहरू। साट्ट रुमहरू मिलाइसक्यौँ। छोरा नहुँदा गाह्रो पो हुँदो रहेछ हौ भन। छोरा नहुँदा चाहिँ लास्टै गाह्रो। अहिले चाहिँ साथीहरू म यो तन्नाहरू चाहिँ ओछ्याएको छुइनँ, बेलुका सुत्दा मात्रै ओछ्याउँछु, किनकि अब बेलुका सुत्ने बेला चाहिँ ओछ्यायो अनि निकालिहाल्नु गर्छु क्या म। अनि त्यसपछि अघि बिहानै टक्क तन्ना सन्ना चाहिँ उठाइसकेको थियो, यो मिलाउनु पर्यो भनेको ढिलो भइसकेको थियो क्या, अनि त्यही भएर मैले यतिकै छोडिदिएर हिँडेको। नाउ साथीहरू मैले चिडिक्क बनाएँ होइन, भुइँहरू पनि चिडिक्क बनाएँ, सबै मिलाएँ होइन। अब यति भइसकेपछि चाहिँ पुग्यो क्या मलाई चाहिँ, यति भइसकेपछि चाहिँ भयो। अब 1 घन्टा बाँकी छ, 1 घन्टामा चाहिँ मेरो बाबुलाई लिएर आउनुपर्ने हुन्छ स्कुलबाट होइन। अब धेरै बेर राख्ने कुरो पनि हुँदैन। अनि त्यसपछि अब मैले खानपान पनि सबै कुरा बनाइसकेको छु। अनि के भन्ने अब स्यास्या भएँ, स्यास्या भएँ साथीहरू, स्या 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 भएँ। अब धेरै छैन, अब 45 मिनटपछि छोरोले पनि जानुपर्ने हुन्छ। पहिला स्कुलमा फोन गरेर बुझ्छु कि मेरो बच्चा चाहिँ रोएको छ कि छैन भन्ने कुरो होइन। सो गाइस म चाहिँ अब जाँदैछु छोरोलाई लिन होइन। अहिले ठ्याक्क 12 बजेर 10-15 मिनट गइसक्यो होइन। मैले बाबुलाई चाहिँ पानी अनि नानीलाई यहाँ खाजा रेडी गरिदिएको छु। अब म खाजा पनि पुऱ्याउँछु। अब छोरीलाई चाहिँ अलिक छिटो भयो खाजा, नो प्रब्लम होइन। अब बाबु लिन जानुपर्ने छ। म ठ्याक्क 12 बजी आउँछु भनेको थिएँ, अब 10 मिनट त ढिलो नै भइसक्यो। अब म सिधै जान्छु स्कुलमा, बाबुको रियाक्सन हेर्नुपर्छ। तर मेरो छोरा कस्तो फर्स्ट टाइममा बा रोएको छ बा हाँसेको छ। मैले स्कुलमा फोन चाहिँ गरेको है, अनि म्यामले भन्नुभएको छ कति चिन्ता गर्नुभएको, कति चिन्ता गर्नुभएको, तपाईँको छोरा त अरूभन्दा मजाले खेला छ, पिङ खेला छ, बल खेला छ चाहिँ भन्नुभयो होइन। अब हेरौँ उहाँ गएर साँच्चीकै हो कि गफ मात्र हो, नत्र फेरि म्यामलाई म फेरि भरे उहाँ गएपछि म्याम किन ढाँट्नु भएको भनेर भन्छु। अब म हिँडेँ नानीको बाबुको स्कुलमा, नानी र बाबुको स्कुलमा। म चाहिँ नानीको स्कुल पनि आइपुगेँ होइन, नानी बाबुको स्कुल पनि। अब बाबुको रियाक्सन हेर्नु छ कस्तो गर्छ के गर्छ भनेर। I hope अब मेरो छोराले चाहिँ मलाई खुसी दियोस्। स्कुल आइपुगेँ म। क्रिस्मा बन आज मेरो छोराको पहिलो दिन हो क्या बुवा, अनि म यसो भिडियो खिचिरहेको छु क्या।
होइन, त्यहाँ हुन्छ कि मैले भनेको त्यहाँ बच्चा रुन्छन्, बच्चा रुन्छन्, आमाले जानु हुँदैन, बच्चाले आमा भएका बच्चा पढेका ठाउँमा आमा गइदियो भने त्यो बच्चालाई पढाइ आउँदैन, जानै हुँदैन।
होइन म चाहिँ हेर्नको लागि क्या बुवा। हो त नि।
भात खान आइज मेरो नानी भन्नु पनि हुँदैन। हामी त के अरे अब के अरे नातिले पनि अब के अरे एमडी सकेको मान्छे।
मेरो ल है, अब मेरो छोरा आउँदैछ है साथीहरू, यहाँ परबाट। म जुम गर्छु ल थोरै। ल ऊ यहाँबाट आउँदैछ। बेबी
छोरो ज्ञानी छ, मम्मी अलिक ज्ञानी छैन।
के भन्नुभएको बुवा यस्तो?
यहाँ मलाई कार्टुन बनाएको। छोरो धेरै ज्ञानी छ, मम्मी चाहिँ अलिक छोरो पिरपर यसरी रुन्छन्, छोरी ज्ञानी छ।
रुन परेको नि साथीहरू, फर्स्ट टाइम स्कुल लागेको होइन, फर्स्ट टाइम लागेको। मेरो छोरो चाहिँ ऊ यहाँ आउँदैछ ऊ। बेबी बेबी आउँदैछ। बेबी टोपी खै टोपी
ए सानै
सानै छ।
आमाले खुस्किएछ।
ल है साथीहरू हेरौँ एक्सप्रेसन आउँदैछ।
त्यस्तो गरे
यो कान्छालाई गाली नगर्नु, माया गर्नु।
रोयो कि रोएन बेबी? लु पाखाउ पाखाउ।
ल ल पानी खाऊ।
सँगसँगै होला हाम्रो कुचेर यो।
यो 26 महिना 2 वर्षको हो।
यो बन्दै यो नरुने, यो अर्को एउटा छ, अनि तपाईँको चाहिँ रुने।
मसा रिसाइरहेको छ,
रिसाएको छैन, रिसाएको छैन। ए
मसा रिसाएको हो बेबी। बेबीको टोपी खै भन्दै त मलाई, बेबीको टोपी खै कहाँ त, टोपी खै हेरौँ त, ठिक छ? त्यहाँ छ त्यहाँ त जाने त पिङ खेल्ने, पिङ खेल्ने।
ल बाई गरिदिनु, बाई बाई। हेलो गाइज गरिदिनु ल, नगर्ने। हामी चाहिँ अब लाग्यौँ स्कुलबाट। Hi ma'am. मेरो युट्युब च्यानल छ, सब्सक्राइब गरिदिनु है। ल ल, धन्यवाद, एकदम मानेछ है। ल बाई गरिदिनु। जाने अरे अझै भरे आउनु, भोलि भोलि आउने, भोलि आउने, भोलि जाने, भोलि भोलि आउनुपर्छ अझै। ए प्रभु, स्कुलमा बस्ने भन्छ, ए जानै मान्दैन त यो त। लु उसमा बोक, यो हातमा बोक, यो हातमा, यो हातमा बोक। ल अझै खेल्ने हो यो त, कस्तो अझै बस्ने भन्छ हौ साथीहरू, के भएको यस्तो? भोलि आउने, भोलि, भोलि आउने, भोलि भोलि आउने, भोलि।
भोलि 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 ल भोलि बाई बाई भोलि भोलि।
पहिलो बच्चा होला यसरी फर्की फर्की आएको।
भोलि भोलि आउने भोलि ल ओके बाई।
आयो, यो त साथीहरू अझै स्कुल जाने? लु जाउँ। आयो, स्कुलबाट त आउनै नमानेको भने यो त के खालको हो? आयो, साह्रै हाँस उठ्ने क्या। जस मलाई खुसी लाग्यो, मेरो छोरा चाहिँ स्कुलबाट घर आउनु मानेन, स्कुलमै बस्ने भन्यो। त्यो खेल्नु पारा पनि होला, भोलि पर्सि पढ्न थालेपछि त फेरि उयो होला पारा। राम राम राम। मेरो छोरा चाहिँ सुतेर स्कुलबाट आयो अनि आएर सुतेर भर्खर उठेको साथीहरू। अहिले दिउँसोको 5 बज्यो होइन। उठ्ने बित्तिकै यत्रो ठुल्ठुलो आँखाले ताकेर हेर्छ मलाई। के हेरेको बेबी? मलाई यस्तरी हेरिरहेको छ यार, एक कोरो भएर क्या हेरेको रहेछ। अहिले हाँस्दैछ, हाँस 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 बेबी, हाँस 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 बेबी। हाँसेको? हाँसेको हो बेबी? हाँसेको हो? यता हेर मलाई। कम बाटो छ यो, अहिले भिडियो गरेपछि हाँस्दैछ, भिडियो गरेपछि हाँस्दैछ यो। हाई हाई साथीहरू, नानी आज स्कुलमा के के गर्यो भाइले भन्दै त?
खेल्यो।
कसरी खेल्यो त? बन्द गर न, कपिराइट आउँछ। के के गर्यो?
पिङ खेलो, अनि चिप्लेटी खेलो, अनि त्यसपछि खेल्यो घोडा खेल्यो त्यो यस्तोवाला, अनि त्यसपछि खेल्यो बल, अनि खेल्यो क्लासभित्र नि चिप्लेटी खेल्यो, कुद्यो, त्यसपछि खेल्यो।
अनि तिमीसँग आउँछु भनेर भनेन उसले?
अह। थाहा छैन।
म त तिमीलाई देखेन भनेको।
दुईचोटि देखाएको थियो, त्यसरी देखाएन।
फर्केर गयो?
अँ।
राम्रो। स्कुलबाट आउने नमानेको कस्तो गाह्रो भएको।
अब मोबाइल हेर्छु।
मोबाइल हेर्छु? यहाँ बोल न भनेको, यहाँ कुरा भर न। स्कुलको बारेमा त मलाई थाहा छैन नि त, के के खाएको देखाउ त।
चिउरा र चिनी।
कतिखेर भुटेको?
भर्खर।
बैग हौ मेरो छोरी त साथीहरू चिउरा भुटेर खाने भएछ। हेलो हेलो, मुख छोपिदेऊ नि त। ई ई छोरा, ए मेरो छोरा हाँसेको हेर। छोरी अँ देखाउने यता, लु लु देखा भन्छ, लु लु लु। नमस्ते गरिदियो, नमस्ते। बेबी साडु, बेबी साडु, अँ देखाउनु, लु लु लु। यी अझै आ गर, आ आ आ यी जिब्रो देखाइदेऊ, आ गरेर आ आ आ आ आ आ आ। चुनु हुँदैन, चुनु हुँदैन। बाई गरिदेऊ, टाटा। ए खै खै खै, लु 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 लु। मुख देखाउनु अरे क्या साथीहरू, हेर्नु न, यी गर्छ यी। साथीहरू आज दिनभरिको भ्लगसम्म होइन ती जोइन्ट भएर आउँछ यो भ्लग चाहिँ। अनि त्यसपछि अघि मैले मेरो छोरालाई स्कुलबाट लिएर आएँ होइन, अनि लिएर आइसकेपछि सुताएँ, सुताएपछि 2 बाल्टी लुगा धोएँ, कति धेरै काम गरेँ क्या। अनि त्यसपछि भ्लग चाहिँ मैले गर्नै भ्याइनँ क्या। अनि त्यसपछि अब राति भएको छ अहिले चाहिँ, अनि अब राति भन्दा पनि त्यही 6 बजे होला, 6-7 बजे होला राति भएको छ। अनि रातिबाट नै भ्लग कन्टिन्यू गर्दैछु साथीहरू। अनि त्यसपछि मैले खास गरी भिडियोलाई इन्डिङ गर्न पनि जोइन भएको हो। अनि अब भ्लग त लगभग 14-15 मिनटको भइसकेको छ होला, अब त्यो एडिट गरेपछि थाहा हुन्छ होइन। अनि त्यसपछि आज चाहिँ मैले के भन्नलाई तपाईँहरू सामु फेरि आएँ भन्दाखेरि, एक त मेरो भ्लग इन्डिङ भएको छैन, दोस्रो कुरो मेरो छोराको स्कुलको एक्सपिरियन्स कस्तो भयो म्यामहरूको मुखबाट चाहिँ भन्दाखेरि, मेरो बाबु चाहिँ अरू बाबुहरू चाहिँ कति धेरै बाबु नानी चाहिँ रोयो अरे, तर मेरो बाबु चाहिँ एकपल्ट पनि यति पनि रोएन अरे। खेलेको खेलै खेलेको खेलै खेलेको खेलै गऱ्यो अरे। एकपल्ट पट्टी गरेछ, आची गरेछ, अनि त्यसपछि अनि ऊ गरेर देखायो अरे। अनि एकदमै खुसी भयो तपाईँको बाबु त। अब पढाउन थालेपछि चाहिँ के हो कसो हो, अब अझै 1-2 हप्ता त उनीहरूले प्रायः जस्तो खेलाउन नै फोकस गर्छन्, पढाए पनि खेलाउने तरिकाले, जस्तो गीत गाएर। त्यसमा 2-3 महिना चाहिँ पिजी हो नि त, प्ले ग्रुप, प्ले ग्रुपमा चाहिँ बच्चालाई खेलाउने, स्कुल आउनलाई बानी गराउने मात्र गर्छन् के। अनि नर्सरीबाट वैशाखबाट चाहिँ नर्सरी हुन्छ, अनि वैशाखबाट चाहिँ अनि म्यामहरूले चाहिँ क्लासहरू कन्टिन्यू गर्नुहुन्छ, स्टार्ट गर्नुहुन्छ के। अनि त्यसपछि मेरो बाबु त है, तपाईँहरूले छोटो मिठो भ्लग पनि देख्नुभयो आमा, अनि त्यही भएर मैले भ्लग बन्द गरिदिएको। फर्केर जान्छ दुईपल्ट, एकपल्ट मात्रै त्यहाँ देखा, त्यहाँ हेर्नु होला, तिनपल्ट चारपल्ट जान्छ, अनि फेरि लिएर आउँछु, फेरि स्कुलभित्रै पस्नु पर्छ, त्यहाँ मेरो नानी छ भनेर नानीको क्लास पनि चिनेको रहेछ, 5 क्लास देखाएर त्यहाँ मेरो नानी छ भनेर देखाएर आमामामा घर आउनु नमानेको मेरो छोरो घर, तपाईँहरू बुझ्नु सक्नुहुन्छ, घर आउनु नमानेको नानी त अब भोलि पर्सि चाहिँ के गर्छ है। अब आज पहिलो दिन चाहिँ मेरो छोरा चाहिँ रेगुलर स्कुल गयो, रेगुलर होइन, पहिलो दिन चाहिँ मजाले स्कुल गयो, स्कुलबाट घर आउनु मानेन। अब भोलि र पर्सि योभन्दा पछाडिका दिनमा के कस्तो हुन्छ तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ, भिडियो मार्फत म जानकारी गराइ नै हाल्नेछु साथीहरू। अब यति भन्दै मेरो भिडियो धेरै नै लामो भइसकेको छ। मेरो भिडियोलाई एक लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। मैले भ्याइ नभ्याइ टाइम मिलाएर होइन, फोकस गरेर अनि त्यसपछि के भन्छ नि रेगुलरिटी दिएर मैले भिडियोहरू बनाइरहेको हुन्छु। तपाईँहरूलाई इन्टरटेनमेन्ट होस्, मेरो डेली लाइफ, डेली भ्लग होइन, मेरो डेली लाइफको बारेमा मलाई कतिपय कुराहरू सेयर गर्नु मन लाग्छ। अझै पनि मैले कतिपय कुराहरू सेयर गरेको छुइनँ, त्यो आगामी दिनमा सेयरहरू हुँदै जानेछ होइन। मेरा जीवनका वास्तविकताहरू खुल्दै जानेछन्, मेरा लाइफका struggling phase, happy moment, sad moment, अनि कसले के भनेका थिए, कसले कति कस्तो भन्ने कुरो होइन, ओभरअल मेरो लाइफको हिस्ट्री चाहिँ म बिस्तारै बिस्तारै रिभिल गर्दै जानेछु। अनि आगामी दिनमा अझै राम्रो गरी चाहिँ म भिडियोहरू गर्ने कोसिस गर्छु साथीहरू, म सधैँ नै भन्ने गर्छु। अनि मेरो भिडियोलाई एक लाइक, सेयर, सब्सक्राइब पनि गर्न नबिर्सिनु होला भन्दै आजको डेली लाइफ, डेली भ्लग, आजको डेली भ्लग चाहिँ म यहीँ इन्डिङ गर्छु साथीहरू। Bye, take care. अब यहाँ चाहिँ राति भयो, सो गुड नाइट साथीहरू।